तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। मङ्सिर 10 र 21 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा बाम गठबन्धनले 2/3 बहुमत प्राप्त गरेको छन् र अब बाम गठबन्धनको सरकार नेपालमा बन्ने लगभग पक्का भएको छ। त्यसैगरी बाम गठबन्धनको तर्फबाट नेपालको नयाँ प्रधानमन्त्री केपी शर्मा ओली बन्ने भएपछि भने यति बेला भारत अतालिएको छ। आज हामी यो भिडियोमा यसै विषयमा कुरा गर्दैछौँ। त्यो भन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। बुझाइमै सही बाम गठबन्धनलाई चीन पक्षधरको रूपमा हेरिएको छ। यति बेला मालदिप्सका राष्ट्रपति अब्दुल्ला यमिन अब्दुल्ला चीन भ्रमणमा रहेका छन्। नेपालमा भएको निर्वाचन र मालदिप्सका राष्ट्रपतिले चीन भ्रमण गरेको घटनाको प्रत्यक्ष रूपमा केही लेनदेन त छैन, तथापि दक्षिण एसियामा भारतीय प्रभाव बुझ्न यी दुवै घटनाले सानो कडीको काम भने अवश्य गरेका छन्। यसलाई नरेन्द्र मोदी सरकारको असफल विदेश नीतिका रूपमा समेत बुझ्न सकिन्छ। नेपाल र मालदिप्स भारतीय अक्षबाट बाहिर सर्ने क्रममा रहेको पनि स्पष्ट परिदृश्य देखा परेको छ। यति बेला विस्तृत रूपमा चर्चा गर्दा जे भइरहेको छ त्यसलाई नरेन्द्र मोदी सरकारले यी साना र संवेदनशील छिमेकीहरूप्रति देखाएको बलशाली कूटनीतिलाई पनि कारण मान्न सकिन्छ। हिन्दू राष्ट्र बन्ने कि नबन्ने भन्ने विषय नेपालको निर्भरमै भर पर्नु पर्थ्यो। नयाँ दिल्लीले नेपाललाई कुनै पनि बाटो रोज्न दबाब दिनुहुँदैन थियो। खुल्लस्त रूपमा भन्नुपर्दा भारतले 2 वर्ष अघि इन्धन, खाना पकाउने ग्यास र औषधि समेत प्रभाव हुने गरी नेपालमा आर्थिक नाकाबन्दी लाउनु नै सबैभन्दा ठूलो मुख्याई थियो। त्यसले नेपालमै पनि मधेसका बासिन्दालाई भारतीय पक्षका रूपमा हेर्न थालियो। सन् 2015मा नेपालमा गएको भूकम्प पछिको राहतका क्रममा भारतले चीनसँग प्रतिस्पर्धा गरिरहे जस्तो देखिन्थ्यो। तथापि भारतीय पक्षले त्यस समयमा देखाएको बडप्पनबाट भने नेपालीहरू चिडिएका थिए। त्यस यता नेपालसँगको भारतीय कूटनीतिले कहिले पनि सकारात्मक गति लिन सकिरहेको छैन। भारत विरोधी भाव नेपालमा बढ्दै जाँदा भारतको छवि चिन्ताजनक रूपमा नेपालमा ध्वस्त भइसकेको छ। नयाँ दिल्लीले नेपालका राजावादी भनेर चिनिने वर्गहरू बीचमा पनि हालैका महिनाहरूमा गरेको वार्ताहरूले त्यहाँका प्रजातान्त्रिक शक्तिहरूलाई थप चिड्याइरहेको छ। यसले समस्या अझ जटिल बन्यो। समग्रमा भन्नुपर्दा अनुदार नीति र वरिष्ठ बन्न खोज्ने भारतीय प्रविधिका कारण अहिले कुनै पनि राजनीतिक शक्तिहरूले दिल्लीको साथ चाहिरहेका छैनन्। मालदिप्स र भारतको सम्बन्ध केलाउँदा पनि कथा उस्तै नै छ। वैदेशिक र सुरक्षा नीतिमा नयाँ दिल्लीले मूर्खतापूर्ण प्रयोग गरेकै कारण भू राजनीतिक सम्बन्ध सप्रिनुको साटो अझै बिग्रियो। मालदिप्स र भारत बीचको आन्तरिक निर्भरतालाई बलियो बनाउनु लाभदायक हुने थियो। मालदिप्ससँग भारतको विशेष स्वार्थ छ। अमेरिकासँग मिलेर एउटा टापुमा रहेको देश विरुद्ध लाग्न भारतले किन साँठगाँठ गर्नु पर्थ्यो? पाकिस्तान भ्रमण गरिसकेका प्रधानमन्त्री मोदीले मालदिप्सको निम्तो अस्वीकार गर्नुपर्ने आवश्यकता नै थिएन। नेपाल र मालदिप्सलाई चीनतर्फ धकेल्न भारतकै व्यवहारले मलजल पुग्यो। नयाँ दिल्लीले मालदिप्सका पूर्व राष्ट्रपति मोहम्मद नासिन आउने वातावरण बन्न दिने अवस्थामै दुई देशबीचको सम्बन्ध रसतालमा भाँसिएको देखिन्छ। जनवरी 2015मा श्रीलङ्कामा सत्ता परिवर्तनको जुन खेल भएको थियो त्यही दोहोरिने चिन्ता र चासो मालदिप्समा थियो। त्यसैले पूर्व अभ्यासको रूपमा नासिदलाई पदार्पण गराउने खेल भइरहेको चिन्ता राजधानी मालेमा देखिन्थ्यो। कुनै किसिमको अवधारणा बन्नु पनि दोहोरो सम्बन्धमा ठूलो विषय हुन जान्छ। नासिदप्रति दिल्लीको बढ्दो सामिप्यले पक्कै राम्रो छाप परिरहेको छैन। हुन त यी दुवै देशका लागि भारतको परिपूर्ति गर्न चीनले सक्दै सक्दैन, तथापि मालदिप्सका राष्ट्रपति यमिनलाई चीनले रातो कार्पेट ओछ्याएर यति बेला स्वागत गरिसकेको छ। नोभेम्बरमा सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनपछि चीन भ्रमणमा पुग्ने उनी पहिलो दक्षिण एसियाली नेता हुन्। राष्ट्रपति सी पिङद्वारा प्रस्तावित 19औं शताब्दीको मेरिटाइम सिल्क रुटको एक महत्त्वपूर्ण साझेदार माल्दिप्सलाई बताइएको छ बेजिङले। र बेजिङमा उनलाई स्वागत गर्दा गर्दै राष्ट्रपति सीले पनि सोही विषय दोहोर्याएका छन्। यसको संकेत गहिरो छ। यमिनले पनि चीन आफ्नो लागि विश्वासयोग्य र भरपर्दो घनिष्ठ दौतरी भएको प्रतिक्रिया दिएका छन्। हिन्द महासागरमा सिल्क रुट विकास गर्ने आफ्नो रणनीतिमा चीनले पनि श्रीलङ्का भन्दा माल्दिप्सलाई भरपर्दै साथीको रूपमा ग्रहण गरेको देखिन्छ। र यति बेला दक्षिण एसियाका सानो मुलुक नेपाल र माल्दिप्स चीनतिर धकेलिँदै गएको छन् र भारतीय प्रभाव भने यी दुवै देशमा समाप्त हुँदै गएको छ। र नेपालमा पनि अब वाम गठबन्धन बन्ने भएपछि, वाम गठबन्धनको सरकार बन्ने भएपछि भारतीय प्रभाव लगभग लगभग समाप्त हुने पक्का जस्तै छ। किनकि भारतले नेपालमा नाकाबन्दी लाउँदा पनि नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको डटेर सामना गरेका थिए र नेपालमा आवश्यक पर्ने अति आवश्यक वस्तुहरू भारतले नदिएपछि चीनबाट ल्याउँदै उनी चीन निकट हुन पुगेका थिए। र अब दिल्लीलाई पनि नेपालमा फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भएपछि नेपालमा भारतको प्रभाव समाप्त भएर चीनको प्रभाव बढ्ने यति बेला नरेन्द्र मोदीलाई परिरहेको छ। तपाईको विचारमा अब के नेपालमा भारतीय प्रभाव समाप्त हुन्छ वा हुँदैन र केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा कस्तो काम गर्छन् जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। मङ्सिर 10 र 21 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा बाम गठबन्धनले 2/3 बहुमत प्राप्त गरेको छन् र अब बाम गठबन्धनको सरकार नेपालमा बन्ने लगभग पक्का भएको छ। त्यसैगरी बाम गठबन्धनको तर्फबाट नेपालको नयाँ प्रधानमन्त्री केपी शर्मा ओली बन्ने भएपछि भने यति बेला भारत अतालिएको छ। आज हामी यो भिडियोमा यसै विषयमा कुरा गर्दैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोला। बुझाइमै सही बाम गठबन्धनलाई चीन पक्षधरको रूपमा हेरिएको छ। यति बेला माल्दिप्सका राष्ट्रपति अब्दुल्ला यमिन अब्दुल्ला चीन भ्रमणमा रहेका छन्। नेपालमा भएको निर्वाचन र माल्दिप्सका राष्ट्रपतिले चीन भ्रमण गरेको घटनाको प्रत्यक्ष रूपमा केही लेनदेन त छैन, तथापि दक्षिण एसियामा भारतीय प्रभाव बुझ्न यी दुवै घटनाले सानो कडीको काम भने अवश्य गरेका छन्। यसलाई नरेन्द्र मोदी सरकारको असफल विदेश नीतिका रूपमा समेत बुझ्न सकिन्छ। नेपाल र माल्दिप्स भारतीय अक्षबाट बाहिर सर्ने क्रममा रहेको पनि स्पष्ट परिदृश्य देखा परेको छ। यति बेला विस्तृत रूपमा चर्चा गर्दा जे भइरहेको छ त्यसलाई नरेन्द्र मोदी सरकारले यी साना र संवेदनशील छिमेकीहरूप्रति देखाएको बलशाली कूटनीतिलाई पनि कारण मान्न सकिन्छ। हिन्दू राष्ट्र बन्ने कि नबन्ने भन्ने विषय नेपालको निर्भरमै भर पर्नु पर्थ्यो। नयाँ दिल्लीले नेपाललाई कुनै पनि बाटो रोज्न दबाब दिनुहुँदैन थियो। खुल्लस्त रूपमा भन्नुपर्दा भारतले 2 वर्ष अघि इन्धन, खाना पकाउने ग्यास र औषधि समेत प्रभाव हुने गरी नेपालमा आर्थिक नाकाबन्दी लाउनु नै सबैभन्दा ठूलो मुख्याइ थियो। त्यसले नेपालमै पनि मधेसका बासिन्दालाई भारतीय।